घुम्दै फिर्दै रुम्जाटार बस्छौँ, रेस्ट गर्छौँ। जङ्गलको बिचमा ल्याएर कसैले आगो रोकिदिन्छ होला, नखाइकन भयो। ल खस एउटा। नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। हामी प्राग घुम्दैछौँ। प्राग घुमाएको चाहिँ यो कन्टिन्युटी भिडियो हो। सँगै घुमौँ है त। Let's go. यहाँ गार्ड चेन्ज गर्ने बेला भयो। आउँदैछु। राम्रोसँग ड्युटी गर भनेर। सबै कुरा ठिक छ भन्नुहोस् न। सब ठिक छ, कपितान भनेर उनीहरू। यस्तो तरिकाले उनीहरूले गार्ड चेन्ज गरे। यति भन्दै के विचार गरियो भने यताबाट चाहिँ ओल्ड टाउनमा फर्किने भन्ने कुरा थियो होइन। म्यापमा यसो यसो हेर्दाखेरि त्यता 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 त्यो पुलबाट माथि, माथिबाट तल भन्ने चाहिँ कुरा थियो। तर त्यो प्लानमा हल्का मोडिफिकेसन के गर्नुपर्ने भयो भने यताबाट आइफेल टावर हेर्न जानुपर्ने भयो। किन आइफेल टावर त हेर्न जानुपर्ने भयो त भन्नु भन्दाखेरि आइफेल टावर भनेको फेरि प्रागको आइफेल टावर है, साँच्चीकै आइफेल टावर होइन नि, फेरि जोक गर्ने मान्छे नि। किन जानु पऱ्यो त भन्दा यो एकदमै उकालो छ। उकालो चढ्न त समस्या होइन, ओह्रालो झर्न चाहिँ समस्या हो। अब यहाँ माथि आइसकेपछि फेरि ओल्ड टाउन गएर फेरि उकालो यहीँ किन आउनु, बरु यतैपट्टिको अब सबै घुमेर सकाइदिने, के भन्छ नदीभन्दा यतापट्टिको, अनि त्यहाँपछि ओल्ड टाउनमा फेरि फर्किने भन्ने चाहिँ सोच आयो। यो स्क्वायर रहेछ। यो घरको डिजाइन पनि मन पऱ्यो मलाई। के हो, थिएटर हो कि के हो? सेन्ट्रल यस्तो पनि प्यालेस नै हो। सान्सविकी प्यालेस अरे। यो त पुरै के भन्छ सेतो गरेर त्यसमा फेरि खोपेर होइन, अनि बुट्टा भरेर छ नि त। यो डिजाइन त खतरा खतरा कता आर्ट हुने। ल अर्को सिनिक पोइन्ट आइपुग्यो। वाह, अनि त्यहाँ रह्यो आइफेल टावर। मैले आइफेल आइफेल भनेर भन्दा भन्दै फेरि मान्छे सबैजना चाहिँ झुक्किन सक्लान् होइन। यो टावरको साँच्चीकै नाम चाहिँ पेट्रिन टावर हो, आइफेल टावर होइन, पेट्रिन टावर हो है। अब हामी त्यतातिर जाँदैछौँ।
यो त आल्चा हो त यार, आल्चा छ त पाकेकै। बेरिज हो यो, आल्चा हो। जङ्गलको बिचमा ल्याएर कसैले आल्चा रोपिदिन्छ होला, नखाइकन भयो। ल खस एउटा। होइन ऊ त्यो पारीको क्याथेड्रलमा चाहिँ अहिले यहाँ आइपुग्यौँ। ल टावरमा जानको लागि जङ्गलको शीतल वातावरणमा चराचुरुङ्गीहरूको आवाज सुन्दै सुन्दै जानुपर्ने रहेछ। कति आनन्द आइरहेको छ my lord. धेरै चराहरू चिरबिर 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 गरिरहेछन्। यहाँ पेट्रिन टावरमा आइयो। ओहो, यो चढ्नलाई त भर्याङै चढ्नुपर्ने रहेछ, तर ठिक छ, हेरौँ। सबै भ्यू चारैतिरबाट देखि नै सकियो। अब त्यहाँ माथि गएर पनि के देखिन्छ र भन्ने प्रश्न आएको हुनाले माथि चढिएन, एकछिन आराम गरियो बरु। अब तल झरिँदैछ। यतापट्टिको पार्ट अलिअलि घुमेर अनि नदी क्रस गरेर ओल्ड टाउन गइन्छ कि न्यू टाउन गइन्छ हेर्नुपर्ने छ। मैले भनेको थिएँ नि उकालो भन्नुको चढ्नलाई हो, झर्नलाई होइन भनेर। अहिले त्यस्तै भइरहेछ, त्यस्तै भइरहेछ। यो रह्यो हस्पिटल। हस्पिटलको बाटो हुँदै हिँडिरहेछौँ। अब हामी जाँदैछौँ सेन्ट निकोलसको बेल टावर हेर्नको लागि। लगभग यता यो साइडतिरको मेन एट्र्याक्सन भनेको त्यही नै हो। यो चाहिँ यतापट्टिबाटको भ्यू भयो। हामी अब गार्डन पनि हेर्न जान्छौँ। गार्डन हेर्ने साइडबाटको भ्यू अलि राम्रो आउँछ होला। त्यहाँ मान्छे बिल्डिङभित्र छिरिरहेको देखियो। भित्र केही छ र बेल टावरमा? यहाँबाट टिकट किन्नुपर्ने होला। बेल टावर चाहिँ यहाँबाट अलि राम्रो देखिँदो रहेछ। गार्डनभित्र जानु पाउँछ पाउँदैन हेरौँ है। गार्डनभित्र जानलाई पनि पैसा लाग्ने त गार्डन हेर्नलाई। त्यो चाहिँ क्यान्सल गरियो, त्यही भएर, अरू केही कारण होइन, त्यही नै हो मेन रिजन नै त्यही नै। यो आयो एकदमै फेमस बेल टावरमा। हामी चाहिँ अहिले प्रागको एकदमै फेमस पुरानो ब्रिज पुल चार्ल्स ब्रिज भन्ने उसमा आइरहेको छौँ, ठाउँमा आइपुगिसकेको छौँ। अब यो ब्रिज क्रस गरेर हामी ओल्ड टाउनतिर जान्छौँ। दामी। ल पुल क्रस गरेर अर्को साइडको बेल टावर लिएर आइपुग्न लाग्यो। अब कन्टिन्यू गरौँ।
अब पुल क्रस गरेपछि कता जाने त? नयाँ प्रागतिर जाने कि पुरानै प्रागतिर जाने भन्ने चाहिँ दमदार प्रश्न रहेको छ, जसलाई एड्रेस गर्नु नेसेसरी छ। ओकी डोकी। ल है, प्राइस यसरी राख्दै रहेछ। खान मन लाग्यो भने घुम्दै फिर्दै रमझटार भने जस्तै घुम्दै फिर्दै हामी फेरि ओल्ड टावरमै, के अरे ओल्ड टाउनमै आइपुगेका छौँ। अब एकछिन बस्छौँ, रेस्ट गर्छौँ, अनि त्यहाँपछि विचार प्लानिङ गर्छौँ के गर्ने भनेर, अनि त्यसपछि त्यो प्लानलाई एक्जिक्युट गर्नतिर लाग्छौँ। ल, iconic bell टावर of Prague. कङ्कालले घन्टी तानेर होइन, फन हाउसको ढोका खोलेर होइन, सबलाई घुमाइदियो यार। कङ्काल क्या पावरफुल यार।
Dámy a pánové, dámy a pánové.
ल, आफ्टरनुनको ब्लग यहीँ एन्ड गर्ने विचार गरेँ होइन, त्यही भएर thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao ciao.